नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन। र दर्शकवृन्द, जुन पछाडि हजुरले हाम्रो पछाडि जुन हेरिरहनु भएको छ र हामी आज जोडेका छौँ मणिपुर राज्यको सेनापति जिल्ला अन्तर्गत पर्ने यो मारम कोइदेवेसो जुन चाहिँ गुप्तेश्वर महादेव धाममा छौँ दर्शकवृन्द। र गुप्तेश्वर महादेव धामको एकदमै प्रख्यात इतिहासहरू छन्, जुन प्रकारले दन्ते कथाहरूले भनिन्छन्, यहाँका स्थानीयहरूले पनि यो गुप्तेश्वर महादेव धामको एकदमै प्रख्यात यहाँको इतिहास रहेको यहाँको बुद्धिजीवीहरूको भनाइ छ। र हामी माझ चाहिँ मन्दिरको चेयरम्यान सेक्रेटरी हामी माझ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेर साथै यस धामको विषयमा थोरै जानकारी हामी लिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र सबैजनालाई अनुरोध गर्न चाहन्छु, देश विदेशमा छरेर बस्ने गोर्खाली साथै सनातनीय धर्मावलम्बीहरूसँग यो भिडियो पुर्याउनका लागि पनि हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु, एउटा एउटा सेयर अवश्य गरिदिनु होला दर्शकवृन्द। भगवान महादेवले पक्कै पनि हजुरहरूको मनोकामनाहरू पुरा गर्नुहुनेछ र भिडियोलाई एकदमै सेयर गर्नु। र दर्शकवृन्द, अब हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त सर हजुरहरूलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद। हाम्रो कोइदेवेसो गुप्तेश्वर महादेव मन्दिर आजभन्दा 200 वर्ष अगाडिदेखि पालन गरेर ल्याएको अरे। यसको इतिहास चाहिँ धेरै अगाडिदेखिको हामी पनि बुझ्न चाहिँ सकेनौँ र पनि हामीहरूले हेर्दै खोज्दै लाँदाखेरि यहाँ यस्तै पालन गरेको भेटियो र अहिले हामीहरूले यसलाई आज शिवरात्रिको दिन शिवजीको पूजापाठ गर्ने भनेर सबैजना इष्टमित्र छरछिमेकी साथ गठन भएर यहाँ हाम्रो आज पूजापाठ चल्दैछ। अब यहाँभन्दा अगाडि 200 वर्ष अगाडिदेखि कहाँ कहाँ मणिपुरदेखिबाट राजा बादशाहहरू पनि रथमा आएर यहाँनिर पूजापाठ गरेर जान्थे अरे भन्ने दन्ते कथा चाहिँ हामीहरूले सुनेको हो, हामीहरूले खुदै आँखाले देखेको होइन। त्यसो हुँदा त्यसैका आधारले अहिले हामीहरूले आफ्नो आर्थिक अनुसारको सकेसम्मको यहाँको केही साफसफा पूजापाठ गरेर यसलाई अघि बढाउँदै लाँदैछौँ। अब यसमा हजुरहरू सबैजना हाम्रो हिन्दू वर्ग सबैजना इष्टमित्रको हात पनि छ, उहाँहरूका हातले गर्दाखेरि आज यहाँ भव्य हाम्रो पूजा आज हुन गइरहेको छ।
र जुन प्रकारले यो हर साल हुने गर्दछ, कसो के छ सर?
यो हाम्रो हर सालै हुन्छ, शिवरात्रिका दिन चाहिँ हर सालै हुन्छ। अब यो हर साल हामीहरू शिवरात्रिका दिन यहाँ पूजापाठ गर्छौँ। यहाँ हुन त हामी 14-15 घर मात्रै छौँ यहाँको हाम्रो कमिटी। 14-15 घर कमिटीले हर साल यो शिवरात्रिका दिन गरेर आफ्नो आर्थिक अनुसारको प्रसाद पञ्चामृत के के जाति बनाएर हामी कोहीसँग नमागिकन हामीहरूकै व्यक्तिगतबाट प्रसाद बाँड्ने चलन राखेका छौँ।
र दर्शकवृन्द, हामी माझ यसै मन्दिर कमिटीका प्रेम गौतमज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। सर हजुरलाई पनि स्वागत छ।
धन्यवाद छ र सर्व समाजमै धन्यवाद छ, हिन्दू परिवारलाई नै धन्यवाद छ। र यो एउटा लुकेको गुप्तेश्वर महादेव नाम गरेका महादेव मन्दिर हामीहरूले पूजापाठ गर्दै आइरहेका छौँ। आजभन्दा इस्वी सम्मत 1832देखिको इतिहास यहाँ चलेर आएको छ। पूजापाठ गरेका छन् राजा महाराजाहरू, मणिपुरका ठुल्ठुला विद्वानहरूले पनि आएर पूजापाठ गरेका छन् भन्ने यहाँका बासिन्दाहरूबाट हामीहरू बुझ्न पाइरहेका छौँ। र यहाँ हरेक वर्ष शिवरात्रिका दिन हामीहरू रुद्री पाठहरू गरिरहेका छौँ। र यहाँ हामीहरूले भर्खर भर्खरै भनौँ धेरै साल भएको छैन, जीर्णोद्धार पनि गऱ्यौँ। र यहाँ हामीहरूको सामाजिक सहयोगद्वारा नै यहाँ काम बनि नै रहेको छ भन्ने हामीहरू फेरि पनि बनिरहोस्, सबैले सहयोग दिनुहुन्छ भन्ने आशा राख्दछौँ। धन्यवाद।
र सर, जुन प्रकारले हामीले यहाँ देख्यौँ है, जुन प्रकारले नन्दीको पाइलाहरूको प्रमाणहरू साथै शिवजी भगवानको पनि पाइलाहरू पनि हामीले यहाँको स्थानीयहरूबाट पनि सुन्नमा पायौँ, त्यसको विषयमा चाहिँ के छ जानकारी?
को पाइला। हजुर, यहाँ पहिला एउटा गोरु आउँथ्यो अरे, मान्छेले देखेका छन्, आउने शिवजीका मन्दिरमा बस्ने, ती बिलाउने हराउने। एउटा सर्प पनि आउँथ्यो अरे, नागाहरूले पनि यहाँका आदिवासीहरूले पनि भनिरहेका छन् कि यहाँ एउटा सर्प पनि आउँथ्यो, तल खोलामा पानी खाएर माथि गएर हराउँथ्यो, हामीहरूले खोजी गर्दा फेरि देख्दैनथ्यौँ भनेर उहाँहरूले भन्नुभयो हुन्छ।
र पछाडि हामीले जुन देखिरहेका छौँ यहाँनिर गुफा पनि छ, त्यो गुफाको पनि मैले सुन्दै थिएँ यहाँको श्रद्धालुहरूबाट।
हजुर हजुर, यो गुफाको चाहिँ किंवदन्ती के छ भन्नुहुन्छ भनेदेखि यहाँबाट यो गुफाबाट छिरेर एउटा हरिण ओख्रुल पुगेको, खुङखाई सुरुङमा पुगेको इतिहास भन्छन् मानिसहरूले।
इतिहास एउटा पुरानाले
हजुर,
र हस्त हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले आफ्नो अमूल्य समय, व्यस्तता समय हामीलाई दिनुभयो, यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुर, धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, जुन प्रकारले हजुरहरूले सुन्नुभयो, यो जुन चाहिँ गुप्तेश्वर महादेव धाम जुन छ, बेसो कोइदे जुन यहाँनिर छ, यो एकदमै प्रख्यात महादेव धाम पनि मानिँदो रहेछ। यहाँको यस्ता श्रद्धालुहरूको लागि श्रद्धालुहरूले पनि हामीलाई सुनाउनु भयो र यहाँनिर एकदमै त्यस्तो प्रमाणित चिन्हहरू पनि हामीले देख्नमा आयो र जुन प्रकारले नन्दीको पहिलाहरू, भगवान् शिवको पहिलाहरू पनि हामीले यहाँनिर देख्नमा आयो र यहाँको श्रद्धालुहरूले र जति पनि सनातनी धर्मावलम्बीहरूको भनाइ छ कि यो चिन्हहरू यो कुदरती नै बनिएको अरे भनेर पनि हामीले सुन्नमा आउँछ र उहाँहरूको जुन आस्था छ यो त्यसलाई मध्यनजर राख्दै हामीले आज यहाँ जोडेका थियौँ। हामी गुप्तेश्वर महादेव धामबाट हामी जोडेका थियौँ र सम्पूर्णलाई अन्तमा फेरि पनि शिवरात्रिको शुभकामनाको साथै हजुरहरूले यो भिडियोलाई पक्कै पनि सेयर गरिदिनुहुन्छ होला, अगाडिसम्म पुर्याइदिनुहुन्छ होला भन्ने आशाको साथमा हजुरहरू सम्पूर्णसँग बिदा चाहेँ। धन्यवाद।